धनगढी उपमहानगरपालिकाको तारानगरमा केही दिन अगाडि एक सडक निर्माणको काम पूरा भयो। वडा नम्बर 5 मा पर्ने सुकुटी नाला किनारमा 60 मिटरभन्दा कम लम्बाइको सडक निर्माण गरिएको हो। सुदूरपश्चिम सरकारको बजेट पुस्तिकामा रहेको 10 लाखको सडक योजना असार मसान्तमा पूरा भएको छ। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख जगत जोशी।
भुक्तानी अथवा ठेक्का त्यो आरसीसी गरे हुनाले आरसीसी नै होला। छैन, छैन, भुक्तानी भएर कहाँ हुँदैछ? हिजो अस्ति त्यो ढलाइ गरे जस्तो देखेँ, म पनि त्यहाँबाट जाँदा सरिहालेको देखेको थिएँ होइन।
धनगढीको सुकुटी नाला किनारमा प्रदेश सरकारको सडक कालोपत्रे गर्ने योजना थियो। उक्त योजना कार्यान्वयनको जिम्मा पूर्वाधार विकास कार्यालय कैलालीको हो। प्रदेश सरकारको रातो किताबमा कालोपत्रे गर्ने भनिएकोमा आरसीसी गरिएको छ। राजनीतिक पहुँचकै आधारमा 2-3 जना व्यक्तिको घर जाने सडक निर्माण गर्न 10 लाख बजेट दिइएको थियो। ध्रुव जोशीको मिलदेखि पश्चिम राधिका चौधरीको घरसम्म सडक कालोपत्रेको योजना कार्यान्वयन भएको हो। उक्त योजना पनि आर्थिक वर्षको अन्त्यमा आएर कार्यान्वयन भएको छ। प्रदेश सरकारले दबाब दिएकै कारण असारमा आएर 10 लाखको उक्त योजना कार्यान्वयन गर्नुपर्ने बाध्यता आइलागेको भनाई पूर्वाधार कार्यालयको छ। सुदूरपश्चिम सरकारले खोला किनारका 2-3 व्यक्तिको घर जाने सडक निर्माण गर्न 10 लाख बजेट दिएको थियो।
तपाईँले योजना कार्यान्वयन किन नगर्ने, के कारणले नगर्ने भनेर उल्टो हामीलाई चाहिँ अहिले क्वेसन मार्क चाहिँ लगाएपछि हामीले धेरै पछि निकाले हो ठेक्का पनि। योजना परेकोलाई त कार्यान्वयन गर्नु पऱ्यो, दबाब त आउने नै भयो।
उक्त सडक निर्माणको प्रकृति हेर्दा पनि 10 लाख बजेट खर्च नभएको अनुमान गर्न सकिन्छ। यद्यपि धनगढी तारानगरमा ध्रुव जोशीको मिलदेखि पश्चिम राधिका चौधरीको घरसम्म निर्माण गरिएको सडकको भुक्तानी भने भएको छैन। उक्त योजना टेन्डर मार्फत ठेक्का दिएर कार्यान्वयन गरिएको हो। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा आएर उक्त काम भएको छ। यो योजनालाई हेर्दा पनि प्रदेश सरकारले कार्यकर्ता खुसी पार्नका लागि विकासी योजना वितरण गर्ने गरेको प्रष्ट हुन्छ। यता प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीको भनाई यस्तो छ।
पहिला त त्यो कहाँनिर हो बुझ्नु पर्यो, बुझेर प्रतिक्रिया दिउँ त। करिब 2400 योजना यो वर्ष कार्यान्वयन भइरहेछन्, त्यो बुझेर पो कुराकानी गर्छु, काठमाडौँ छौँ।
सुदूरपश्चिममा प्रदेश महत्वका अधिकांश योजनाहरू अल्पत्र छन्। कतिपय योजनाहरू बजेट अभावका कारण लामो समयदेखि थन्किएका छन् भने कतिपय योजना अन्य कारणले अगाडि बढ्न सकेका छैनन्। तर सरकार भने कार्यकर्तामुखी योजना वितरण गरेर नागरिकले तिरेको करको दुरुपयोग गरिरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।